सांसद एक्लैले त सबै कुरा गर्न सक्दैन नि त, सांसदको पनि त एउटा टिम चाहियो होइन। सांसद आफैको पनि त वृत्ति विकासको कुरो छ नि त, पढ्नु पर्यो, मान्छेलाई भेट्नु पर्यो होइन। त्यो भएको हुनाले यसलाई चाहिँ त्यसरी मात्र, यो पनि राज्यले चाहिँ ल मेकरहरूप्रति गरेको एक खालको इन्भेस्टमेन्ट हो। तर यसले चाहिँ के आउटपुट दिन्छ त, बरु त्यो आउटपुटतिर हामी चाहिँ डिबेट गरौँ, त्यो मापन गर्नेतिर लागौँ।
होइन, हिजो अरूले स्वकीय लिँदा के भन्यो, सामाजिक सञ्जालमा के लेखियो, होइन, कस्ता कस्ता शब्द प्रयोग गरियो।
होइन, अब म चाहिँ त्यतातिर चाहिँ खासै गइनँ, होइन?
हिजो त अर्कालाई चोराउला उठाउँदाखेरिमा त भुइँबाट होइन, बोलेको कुरा त तपाईँहरू गर्दै गर्नुहुन्न।
होइन, यस्तो छ तपाईँको होइन, म होइन त्यतातिर नजाउँ। जस्तो अब हिजोको प्र्याक्टिस के थियो, ब्याड प्र्याक्टिस थियो, सबै नभए पनि मलाई चाहिँ जति जान, जस्तो तपाईँको चाहिँ श्रीमान तपाईँको चाहिँ ल मेकर छ भने कि श्रीमतीको नाममा स्वकीय राख्ने कि सालोलाई राख्ने, अब यस्तो यस्तो क्या
तपाईँको मालढुङ्गाबाट वारिपट्टि त अझ धेरै
होइन। त्यही भएर मैले चाहिँ एउटा चाहिँ मापदण्ड हुनु पर्यो, त्यो वृत्ति विकासको लागि चाहिँ राज्यले गरेको लगानी हो। जस्तो अघि तपाईँले शाखाहरूको कुरा गर्नु, शाखाहरूलाई हामीले चाहिँ वृत्ति विकासको लागि त राज्यले त गर्नु पर्यो नि, नत्र भने त उसले डेलिभरी दिन सक्दैन नि, तिखार्नु पर्यो नि त होइन। त्यसरी लिनुपर्छ।
अब त तपाईँहरू सांसद विकास कोषतिर पनि जानुहुन्छ होला है?
त्यो चाहिँ अब त्यतातिर चाहिँ मेरो त्यो छैन, त्यो सांसद विकास कोष यतातिर नजाउँ म।
होइन, सुरुवात गर्नुभयो नि त।
तर म एउटा चाहिँ कुरा चाहिँ तपाईँलाई चाहिँ भन्न चाहन्छु, जुन मेरो आफ्नो अनुभवले चाहिँ भन्छ र मैले चाहिँ डेभलपमेन्ट इकोनोमिस्टको रूपमा र इन्जिनियरको रूपमा पनि मेरो पुस चाहिँ त्यतातिर छ। जस्तो अहिले पनि हेर्नुभयो भने हामीले चाहिँ कुनै एउटा बजेट हाल्नु पर्यो भने पनि गएर चाहिँ त्यो सिंहदरबारकै त्यही कर्मचारी संयन्त्रमै जानु।
उपसचिवलाई गर्नु पर्यो,
अब तपाईँले चाहिँ अस्ति इन्फर्मल कुरा गर्नुभयो, त्यो चाहिँ बन्द हुनुपर्छ। सकिन्छ हामीले यही कार्यकालमा यही सक्नुपर्छ। किनभने त्यो किन हुनुपर्छ त भन्दाखेरि चाहिँ मेरो भिजन र मैले गर्न खोजेको पोलिटिक्सले गर्ने डेलिभरी चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ जसो तपाईँको 100 रोपनी जग्गा छ, त्यहाँ चाहिँ कति 5 घर हुनुहुन्छ, 10 घर हुनुहुन्छ, अथवा 200 रोपनी चाहिँ एउटा मापदण्ड बनाऊ। त्यहाँ चाहिँ राज्यले चाहिँ देशैभरिको मापदण्ड त छ नि त, प्रोजेक्ट ब्याङ्क अथवा के के भन्छौँ नि हामीले, त्यो मापदण्ड अनुसार चाहिँ त्यहाँ चाहिँ 3 मिटरको बाटो बनाउनु पर्ने हो कि 6 मिटरको बनाउनु पर्ने हो कि, त्यो सबै चाहिँ आउटपुटसँग लगेर जोड्ने हो।
तर निड एसेसमेन्ट गर्नु पर्यो।
त्यो काम त्यो हो क्या भूमिका हाम्रो चाहिँ। हामीले ल मेकिङ गर्दाखेरि चाहिँ अब संसदमा चाहिँ त्यतातिर जाउँ। त्यो गरेपछि चाहिँ म एज अ ल मेकर छु यहाँ, तर मैले चाहिँ वडा सदस्यको पनि भूमिका निर्वाह गर्नु परेको छ, वडा अध्यक्षको पनि गर्नु परेको छ, मेयरको पनि गर्नु परेको छ।
मैले
त्यो त बन्द हुनु पऱ्यो नि।
तपाईँहरूको इन the sense वर्तमान उपसभामुखको एउटा स्ट्याटस हिजो अस्तितिर जस्तो लाग्छ।
हजुर
यो पनि हाम्रो व्यवस्थाको फेरि एउटा स्वर्णिम र सुनौलो एउटा कथा हो।
हजुर।